सम्पूर्ण साथीहरूमा शुभ प्रभात, गुड मर्निङ साथीहरू। साथीहरू, आज 2081 साल कति महिना, 10 महिना 21 गते, के बार हो आज? सोमबार हो, सोमबार। सम्पूर्ण साथीहरूमा सरस्वती पूजाको, आज सरस्वती पूजाको दिन, सरस्वती पूजाको दिन सम्पूर्ण साथीहरूमा सरस्वती माताले हामी सबैलाई ज्ञान वृद्धि गर्न सहयोग गरून्। सरस्वती पूजाको शुभकामना साथीहरू। र यहाँ हामीसँग जति पनि साथीहरू जोडिनु भएको छ, हजुरहरू सबैको नाम निस्कियोस् अहिलेको यो निम्न माध्यमिक तहको आयोगमा गणितमा सबैजनाको नाम निस्कियोस्। सरस्वती माताले ज्ञान प्रदान गरून्। मेरो तर्फबाट हजुरहरूलाई त्यही शुभकामना छ साथीहरू। अब आज पढ्ने हाम्रो टपिक छ, हामी युनिट 3 मा रनिङ छौँ साथीहरू यतिखेर है। युनिट 1 र युनिट 2 हामीले सकिसकेका छौँ, युनिट 3 मा छौँ हामी। ल, आज युनिट 3 को 3.2 मा छौँ। यो जनरल्ली मलाई लाग्छ 2 दिन लाग्छ, आज र भोलि 3.2 सक्न। 3.2 factorization, factorization highest common factor, HIGHEST, highest common factor, lowest common multiples, lowest common multiples, lowest common multiples, अनि अर्को इन्डिसेज, INDICES, indices, यो डे 1। ल, अब हामी क्वेसनमा गइहालौँ साथीहरू। क्वेसनमा छलफल गरेको मजा लाग्छ मलाई हैन, त्यो ठिक पनि हुन्छ। क्वेसनमा गइहालौँ अनि छलफलमा जुटौँ। ल, how do you teach, how do you teach the, how do you teach the concept of, how do you teach the concept of factorization? How do you teach the concept of factorization to your class 8 students, to your class 8 students in the classroom, in the classroom? Discuss its activities. Discuss its activities. How do you teach the concept of factorization to your class 8 students in the classroom?
Discuss its activities भनेको कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा खण्डीकरणको धारणा कसरी सिकाउनुहुन्छ? प्रश्न यो छ है साथीहरू, कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा खण्डीकरणको धारणा कसरी सिकाउनुहुन्छ? तपाईहरुलाई आउने यस्तै खाले प्रश्न हुन् परीक्षामा, बुझ्नुभयो नि? प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 1 को उत्तर, प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको, प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा, कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा, कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा खण्डीकरणको धारणाको शिक्षण खण्डीकरणको धारणाको शिक्षण कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा खण्डीकरणको, कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा खण्डीकरणको धारणाको शिक्षण निम्नानुसारको क्रियाकलाप मार्फत निम्नानुसारको क्रियाकलाप मार्फत सहजीकरण गर्न सकिन्छ। सहजीकरण गर्न सकिन्छ। कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा, कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा खण्डीकरणको धारणाको शिक्षण निम्नानुसारको क्रियाकलाप मार्फत सहजीकरण गर्न सकिन्छ। नम्बर आईमा कक्षा कोठाका विद्यार्थीहरूलाई दुई दुई जनाको समूहमा विभाजन गर्ने है, दुई दुई जनाको समूहमा साथीहरू। कक्षाका विद्यार्थीहरूलाई कतिको समूह विभाजन गर्ने साथीहरू? दुई दुई जनाको समूहमा विभाजन गर्ने है। कक्षाका विद्यार्थीहरूलाई, कक्षा कोठाका विद्यार्थीहरूलाई दुई दुई जनाको समूहमा विभाजन गरिसकेपछि दोस्रोमा के गर्ने त? तलका उदाहरणमा गुणनफल दिइएको छ। दुई दुई जनाको समूह विभाजन गरियो नि, तलका उदाहरणहरूमा गुणनफल दिएको छ। प्रत्येक समूहका विद्यार्थीहरूलाई अध्ययन गर्न लगाउनु। अब यो तलको उदाहरणमा यस्तो गुणनफल दिइएको छ, हेर्नुहोस् है साथी, यस्तो गुणनफल दिएछ। यस्तो अ भनौँ न, अमा x into x plus 2, यो भनेको x square plus 2x हो। आ भनेको x plus 2, अर्को x plus 3 हो। यो भनेको x square plus 5x plus 6 हो। अनि अर्को ई भनेको के त तेस्रोमा x plus 2 र x minus 1 को गुणनखण्ड, यसको गुणनफल कति त? X square plus x minus 2। यो तिनटा उदाहरण लिने, हेर्नुहोस्, यो तिनटा उदाहरण लिने, बुझ्नुभयो नि? यो गुणनफलको तिनटा उदाहरणहरू लिने। यो तिनटा उदाहरणहरू लिइसकेपछि के गर्ने त?
यो तीनटा उदाहरणहरू लिएपछि के गर्ने त? माथिको उदाहरणका आधारमा निम्नलिखित प्रश्नहरूको बारेमा छलफल गर्ने, छलफल गराउने। अब हेर्नुहोस्, छलफल गराउने के के कुरामा छलफल गराउने त साथीहरू? के के कुरामा छलफल गराउने त भन्दा कमा के यक्स र यक्स प्लस टूले x square plus two x plus two एक्सलाई निशेष भाग लाग्छ? के यक्स र यक्स प्लस टूले, के यक्स र यक्स प्लस टूले एक्स स्क्वायर प्लस टू एक्सलाई निशेष भाग लाग्छ? के यक्स र यक्स प्लस टूले के यक्स र यक्स प्लस टूले x square plus two एक्सलाई, एक्स स्क्वायर प्लस टू एक्सलाई निशेष भाग लाग्छ? क्वेसन। निशेष भाग लाग्छ? के यक्स र यक्स प्लस टूले एक्स स्क्वायर प्लस टू एक्सलाई निशेष भाग लाग्छ? प्रश्न साथीहरू। यक्स र यक्स प्लस टूलाई, यक्स र यक्स प्लस टूलाई एक्स स्क्वायर प्लस टू एक्सको, एक्स स्क्वायर प्लस टू एक्सको के भन्न मिल्छ? के भन्न मिल्छ? प्रश्न यिनै त हो, हेर्नुहोस् न। के यक्स र यक्स प्लस टूले एक्स स्क्वायर प्लस टू एक्सलाई निशेष भाग लाग्छ? पहिलो प्रश्न। दोस्रो प्रश्न, यक्स र यक्स प्लस टूलाई एक्स स्क्वायर प्लस टू एक्सको के भन्न मिल्छ? त्यस्तै अर्को प्रश्न, के यक्स प्लस टू र के यक्स प्लस टू र यक्स प्लस थ्रीले, के यक्स प्लस टू र यक्स प्लस थ्रीले एक्स स्क्वायर प्लस फाइभ x plus सिक्सलाई निशेष भाग लाग्छ? क्वेसनहरू यिनै हुन्, हेर्नुहोस्। निशेष भाग लाग्छ? के यक्स प्लस टू र एक्स प्लस थ्रीले x square plus five x plus सिक्सलाई निशेष भाग लाग्छ? फेरि अर्को, यक्स प्लस टू र यक्स प्लस टू र यक्स प्लस थ्रीलाई एक्स स्क्वायर प्लस फाइभ x plus सिक्सको के भन्न मिल्छ? के भन्न मिल्छ? अब गमा के यक्स प्लस टू र के यक्स प्लस टू र यक्स माइनस वानले एक्स स्क्वायर प्लस एक्स माइनस टूलाई निशेष भाग लाग्छ? लाई निशेष भाग लाग्छ? अब यसपछि यक्स प्लस टू र यक्स माइनस वानलाई एक्स स्क्वायर प्लस एक्स माइनस टूको के भन्न मिल्छ? के भन्न मिल्छ? ल, यो गुणनफलहरू हो, यो छलफल गराइयो है। अनि अब यो छलफल गराइसकेपछि यो छलफल गराएपछि छलफलपछि माथिका प्रश्नका उत्तरहरू लेख्न लगाउने। छलफलपछि माथिका प्रश्नका छलफलपछि माथिका प्रश्नका छलफलपछि माथिका प्रश्नका उत्तरहरू लेख्न लगाउने। छलफलपछि माथिका प्रश्नका उत्तरहरू, छलफलपछि माथिका प्रश्नको उत्तरहरू लेख्न लगाउने। छलफलपछि माथिका प्रश्नका उत्तरहरू लेख्न लगाउने। छलफलपछि माथिका प्रश्नका, छलफलपछि माथिका प्रश्नका उत्तरहरू लेख्न लगाउने। छलफलपछि माथिका प्रश्नका, छलफलपछि माथिका प्रश्नका, छलफलपछि माथिका प्रश्नका उत्तरहरू लेख्न लगाउने। छलफलपछि माथिका प्रश्नका उत्तरहरू, छलफलपछि माथिका प्रश्नका उत्तरहरू लेख्न लगाउने। अब पहिलो, के यक्स र यक्स प्लस टूले एक्स स्क्वायर प्लस टू एक्सलाई निशेष भाग लाग्छ भन्दा लाग्छ। यक्स र यक्स प्लस टूले, यक्स र यक्स प्लस टूले x square plus two x, x square plus two एक्सलाई के जान्छ? निशेष भाग लाग्छ। निशेष भाग लाग्छ। यक्स र यक्स प्लस टूले एक्स स्क्वायर प्लस टू एक्सलाई यक्स र यक्स प्लस टूले एक्स स्क्वायर प्लस टू एक्सलाई के गर्छ? निशेष भाग लाग्छ। दोस्रो, यक्स र यक्स प्लस टूलाई, यक्स र यक्स प्लस टूलाई, यक्स र यक्स प्लस टूलाई एक्स स्क्वायर प्लस टू एक्सको के भन्न मिल्छ? एक्स स्क्वायर प्लस टू एक्सको गुणनफल के अरे गुणनखण्डहरू भन्न मिल्छ। गुणनखण्डहरू भन्न मिल्छ। यक्स र यक्स प्लस टूलाई एक्स स्क्वायर प्लस टू एक्सको के भन्न मिल्छ? गुणनखण्डहरू भन्न मिल्छ। हेर्नुहोस्, फेरि त्यही तरिकाले दोस्रोमा जाउँ। दोस्रो प्रश्नको उत्तर यो विद्यार्थीहरूले लेखेका हुन्छन् कि, हेर्नुहोस् न, लेख्न लगाइयो नि। अब फेरि उनीहरूले भन्छ सर सेम त्यही तरिकाले यक्स प्लस टू र यक्स प्लस टू र यक्स प्लस थ्रीले, यक्स प्लस टू र यक्स प्लस थ्रीले x square plus five x plus सिक्सलाई के गर्छ? निशेष भाग लाग्छ। अर्को यक्स प्लस टू र यक्स प्लस थ्रीलाई के भनिन्छ? X square plus five x plus सिक्सको गुणनखण्डहरू भनिन्छ। गुणनखण्डहरू भन्न मिल्छ। तेस्रो, यक्स प्लस टू र यक्स माइनस वानले एक्स स्क्वायर प्लस एक्स माइनस टूलाई निशेष भाग लाग्छ। यक्स प्लस टू र एक्स माइनस वानले एक्स स्क्वायर लाई x square plus x minus टूको गुणनखण्डहरू भन्न मिल्छ।
गुणनखण्डहरू भन्न मिल्छ। ल, यो भने भयो। अब x square plus two एक्सलाई, x square plus two एक्सलाई के त? यक्स र यक्स प्लस टू। अर्को x square plus five x plus सिक्सलाई के? यक्स प्लस टू र x plus three comma x square plus x minus टूलाई, x square plus x minus टूलाई x plus two र यक्स प्लस टू र यक्स माइनस वानको गुणनखण्डहरूको रूपमा व्यक्त गर्नुलाई गुणनखण्डहरूको रूपमा व्यक्त गर्नुलाई, गुणनखण्डहरूको रूपमा व्यक्त गर्नुलाई के भनिन्छ? खण्डीकरण भनिन्छ। एक्स स्क्वायर प्लस टू एक्सलाई एक्स र x plus two, x square plus five x plus सिक्सलाई x plus two र x plus three, x square plus x minus टूलाई x plus two र एक्स माइनस टूको गुणनखण्डहरूको रूपमा व्यक्त गर्नुलाई के भनिन्छ? खण्डीकरण भनिन्छ। जसलाई साथीहरू अल्जेब्रिक टाइल्सको रूपमा, जसलाई अल्जेब्रिक टाइल्सको रूपमा, जसलाई अल्जेब्रिक टाइल्सको रूपमा निम्नानुसार देखाउन सकिन्छ भन्दै, जसलाई अल्जेब्रिक टाइल्सको रूपमा निम्नानुसार देखाउन सकिन्छ भन्दै सहजीकरण गरिदिने। भन्दै सहजीकरण। एक्स स्क्वायर प्लस टू एक्सलाई एक्स र x plus two, x square plus five x plus सिक्सलाई x plus two र x plus three, x square plus x minus टूलाई x plus two र एक्स माइनस वान को गुणनखण्डहरूको रूपमा व्यक्त गर्नलाई खण्डीकरण भनिन्छ, जसलाई अल्जेब्रिक टाइल्सको रूपमा निम्नानुसार देखाउन सकिन्छ भनेर सहजीकरण गरिदिने कि साथीहरू। जस्तो अमा हेर्नु न, धेरै होइन, कुनै दुईटा हुन्छ, तिनटै देखाइदिउँ, केही छैन। ल, पहिलो हेर्नु है। यो एक, यो दुई, यो यक्स, यो यक्स, यो वान, यो वान गर्दा टोटलमा यक्स प्लस टू, टोटलमा यक्स प्लस टू। अब यसको यो यक्स एक्सको एरिया यक्स स्क्वायर, अब यो लम्बाइ वान चौडाइ यक्स, यसको एरिया यक्स, यसको लम्बाइ वान चौडाइ यक्स गर्दा यसको एरिया पनि यक्स है साथीहरू। त्यही भएर यो यक्स र यो यक्स प्लस टू मल्टिप्लाई गर्दा के भयो? X square plus two x भयो। दोस्रो आमा ल यता तिनटा, यो एक, यो दुई, यो तिन। यो एक, यो दुई। हेर्नु है, यो यक्स, यो वान, यो वान, यो यक्स प्लस टू, यो यक्स, यो वान, यो वान, यो वान, यक्स प्लस थ्री। अब यो यक्स, यो वा, हेर्नु है, यो यक्स, यो तलको पनि यक्स गर्दा यसको एरिया यक्स स्क्वायर, यसको एरिया यक्स, यसको एरिया यक्स, लम्बाइ इन्टु चौडाइ गर्दाखेरि x x x one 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 one, यसभित्रका सबै एरिया हो है। भनेपछि के भयो त साथीहरू, यहाँ हेर्नु त, यो यक्स प्लस टू र यक्स प्लस थ्री भने के भयो त? X square plus five x plus six भयो। त्यसपछि दुई, एक, दुई, यताबाट एक। यस्तो गर्नु पर्यो यहाँ। यो यहाँ जस्तो यहाँबाट पुरा यहाँसम्म यो यक्स छ, अनि यो वान हो भएपछि अब यो कति भयो त? यो अब यक्स माइनस वान भयो हेर्नुहोस्, होइन? अब यो यक्स हो, यो वान हो, यो वान हो भनेपछि यो टोटलमा कति भयो त? यो यक्स प्लस टू भयो। अब हेर्नु है, यो यक्स माइनस वान, यो पनि यक्स माइनस वान, यो पनि यक्स माइनस वान भयो नि। यो लम्बाइ यक्स, यो लम्बाइ यक्स माइनस वान, चौडाइ यक्स भएपछि x into x minus one. अब यो लम्बाइ यक्स माइनस वान, चौडाइ यक्स भएपछि के त यो यक्स माइनस वान इन्टु वान। यो लम्बाइ यक्स माइनस वान, चौडाइ वान भएपछि के त यक्स माइनस वान इन्टु वान। अब यो यक्स हैन, यसको एरिया वान, यसको एरिया पनि वान। यसमा के हुने भयो त साथीहरू? यो यक्स प्लस टू र यो यक्स माइनस वान गर्दाखेरि यो x square plus x minus two हुन्छ। ल, हाम्रो खास यसको एरिया भनेको त यसको एरियाको पार्ट कति त भन्दा यति हो नि त। यो पार्ट हो, यो पार्ट हो, यो पार्ट हो, हेर्नुहोस् हैन। अरू पार्ट त हट्छ, किन हामीले एक्स माइनस वान लिने भनेको त यहाँबाट यहाँसम्म हो, अनि एक्स प्लस टू भनेको त यहाँबाट यहाँसम्म यतिको एरिया निकालिन्छ क्या, यतिको एरिया निकालिन्छ पछि, बुझ्नुभयो नि? अरू त्यो घटेको पार्ट हो क्या। अनि आवश्यक पृष्ठपोषण सहित के गर्ने? कुनै बीजीय अभिव्यञ्जकलाई उसैका गुणनखण्डहरू गुणनका रूपमा व्यक्त गर्न सहज खण्डीकरण भनिन्छ भन्दै सहजीकरण गरिदिने। लास्टमा सहजीकरण फेसिलिटेट गर्ने। केही छ प्लिज साथीहरू बोल्नुहोस् त, लेख्नुहोस् त च्याट बक्समा। लास्टमा सहजीकरण गरिदिने। ल, यहाँसम्म कुनै प्रब्लम छ भने प्लिज साथीहरू, यहाँसम्म कुनै प्रब्लम छ भने। ल, अब यहाँसम्म त बढ्न सक्नुहुन्छ है, साथीहरूबाट रेस्पोन्स आइरहेछ ओके भनेर। अब म अगाडि बढेँ है त साथीहरू, ठिक छ नि?
अब यसपछि साथीहरू प्लिज च्याट बक्समा टेक्स्ट गर्नु न दुई चारजना साथीहरूले, अनि बल्ल अलिकति मलाई अलिक बढी हौसला बढ्छ। तपाईँहरू कतिको पार्टिसिपेट हुनुहुन्छ एक्टिभली भन्ने हुन्छ नि त। दुई चारजनाले च्याट बक्समा टेक्स्ट गर्नु न, ठिक छ नि, सकिन्छ नि आयो भने लेख्न साथीहरू। ओके ओके, प्रकाशजी, झलकजी, कृष्ण कुमारजी, चिजाजी, ओके ल हो, तपाईँहरूबाट सकिन्छ भन्ने भयो भने मलाई खुसी लाग्छ। ल राम्रो छ खगेनजी। ल अब यहाँ मेरो नोटको क्वेसन नम्बर 5 है। अब तपाईँहरू 2, 3, 4 सक्नुहुन्छ, 1 को मैले छलफल गराएपछि अब मैले 5 को यहाँ छलफल गराउँदैछु। मेरो नोटको 5, question number 5, how do you teach, how do you teach A plus B को होल स्क्वायर is equal to के त A square plus 2ab plus B square to your के त to your class 8 students, to your class 8 students, to your class 8 students in the classroom, in the classroom, discuss its activities, discuss its activities. ल क्वेसन यो है, क्वेसन यो हो। क्वेसन के छ भने how do you teach, how do you teach a plus b को whole square is equal to a square plus 2ab plus b square to your students, to your class 8 students in the classroom, discuss its activities. A plus b को होल स्क्वायर बराबर a square plus 2ab plus b square हुन्छ भनेर कक्षा 8 का विद्यार्थीहरूलाई कक्षा कोठामा कसरी शिक्षण गर्नुहुन्छ, उपयुक्त क्रियाकलापहरू सहित छलफल गर्नुहोस्। प्रश्न यो हो है। A plus b whole square is equal to a square plus 2ab plus b square. Okay, प्रश्न नम्बर 5 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 5 को उत्तर, प्रश्न नम्बर 5 को उत्तर, प्रश्न नम्बर 5 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 5 को उत्तर यस प्रकारको छ। यसपछि पहिलो, कक्षाका विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा विभाजन गरे। कक्षाका विद्यार्थीहरूलाई के गर्ने? कक्षाका विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा विभाजन गर्ने। कक्षाका विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा विभाजन गर्ने। दोस्रो, second I, how do you teach a plus b whole square is a square plus 2ab plus b square भनेपछि कक्षाका विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा, कक्षाका विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा विभाजन गर्ने। त्यसपछि दोस्रो, ए प्लस बी लम्बाइ भुजा भएको वर्ग चार्ट पेपर लिन लगाई। ए प्लस बी लम्बाइ, ए प्लस बी लम्बाइ भुजा भएको ए प्लस बी लम्बाइ, ए प्लस बी लम्बाइ भुजा भएको वर्ग चार्ट पेपर लिन लगाई, वर्ग चार्ट पेपर लिन लगाई ए प्लस बी लम्बाइ भुजा भएको, ए प्लस बी लम्बाइ भुजा भएको वर्ग चार्ट पेपर लिन लगाई चित्रमा देखाए अनुसार चित्रमा देखाए अनुसार चार टुक्रा अल्जेब्रिक टाइलहरू बनाउन लगाउने। चित्रमा देखाए अनुसार चार टुक्रा अल्जेब्रिक टाइलहरू बनाउन लगाउने। कक्षाका विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा विभाजन गर्ने। सबभन्दा पहिला है फर्स्टमा कक्षाका विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा विभाजन गर्ने। अनि दोस्रो ए प्लस बी लम्बाइ भुजा भएको वर्ग चार्ट पेपर लिन लगाई चित्रमा देखाए अनुसार चार टुक्रा अल्जेब्रिक टाइलहरू बनाउन लगाउने। कस्तो भने जस्तै साथीहरू हेर्नुहोस् यहाँ, जस्तै ABCD AB ABCD ABCD। अब यसपछि यो ABCD भइसकेपछि के त यो ए हुन्छ, यो बी हुन्छ, अनि फेरि यो ए हुन्छ, यो बी हुन्छ, यो ए प्लस बी, यो ए प्लस बी, यो लम्बाइ, लम्बाइ ए प्लस बी अनि चौडाइ, चौडाइ पनि के, चौडाइ पनि ए प्लस बी, लम्बाइ पनि ए प्लस बी, चौडाइ, लम्बाइ पनि ए प्लस बी, चौडाइ पनि ए प्लस बी, लम्बाइ र चौडाइ। वर्ग एबिसिडी को, वर्ग एबिसिडी को क्षेत्रफल प्रयोग गरी वर्ग एबिसिडी को क्षेत्रफल प्रयोग गरी ए प्लस बी को होल स्क्वायरको सूत्र स्थापित गर्न लगाउने। वर्ग एबिसिडी को क्षेत्रफल प्रयोग गरी ए प्लस बी को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायरको, ए प्लस बी को होल स्क्वायरको सूत्र स्थापित गर्न लगाउने। वर्ग एबिसिडी को क्षेत्रफल प्रयोग गरी, वर्ग एबिसिडी को क्षेत्रफल प्रयोग गरी ए प्लस बी को होल स्क्वायरको सूत्र स्थापित गर्न लगाउने। वर्ग एबिसिडी को वर्ग एबिसिडीको क्षेत्रफल प्रयोग गरी, वर्ग एबिसिडीको क्षेत्रफल प्रयोग गरी ए प्लस बी होल स्क्वायर। अब जस्तो साथीहरू यहाँ के हुन्छ भने यो एउटा यहाँदेखि यहाँसम्म ए, यो चौडाइ लम्बाइ ए चौडाइ ए भएपछि लम्बाइ र चौडाइ गुणन गर्दा ए स्क्वायर, लम्बाइ ए चौडाइ बी भएपछि लम्बाइ र चौडाइ गुणन गर्दा एबी, अनि त्यसपछि गएर लम्बाइ बी चौडाइ ए भएपछि लम्बाइ र चौडाइ गुणन गर्दा एबी, लम्बाइ बी चौडाइ बी गुणन गर्दा लम्बाइ चौडाइ बी स्क्वायर। यो भयो। अब यसपछि वर्ग एबिसिडीको क्षेत्रफल के त अब हेर्नुहोस् त यहाँ। वर्ग एबिसिडीको क्षेत्रफल, वर्ग एबिसिडीको क्षेत्रफल भनेको A square plus AB plus AB plus B square. अब भुजाको लम्बाइको स्क्वायर, भुजाको लम्बाइ, यो भुजाको लम्बाइको स्क्वायर भने के भयो त साथीहरू? वर्ग एबिसिडीको क्षेत्रफल भनेको त भुजाको लम्बाइको स्क्वायर हो। हेर्नु यहाँ के भयो त A square plus AB, AB जोड्दा टु एबी भयो, एबी एबी जोड्दा के भयो अरे टु एबी भयो प्लस के भयो बी स्क्वायर भयो। अब यो भुजाको लम्बाइ भने नि भुजाको लम्बाइ कति छ? ए प्लस बी छ। भुजाको लम्बाइ के छ अरे? भुजाको लम्बाइ ए प्लस बी को होल स्क्वायर छ। यो भने के हो त? A square plus A square plus two AB plus B square, A square plus two AB plus B square है। आवश्यक पृष्ठपोषण सहित खण्डीकरण गरिदिने। आवश्यक पृष्ठपोषण सहित के गरिदिने? आवश्यक पृष्ठपोषण सहित खण्डीकरण गरिदिने। आवश्यक पृष्ठपोषण सहित खण्डीकरण गरिदिने। यो एउटा एक्टिभिटी भयो साथीहरू, बुझ्नुभयो नि? एउटा एक्टिभिटी भयो। तपाईँहरूले ए प्लस बीको होल स्क्वायर पढाउँदाखेरि यो चार्ट बनाउनु लगाउनुहोस् है कक्षा कोठामा साथीहरू। ल, गणितको ल्याब बनाउनु होला। अब स्थायी शिक्षक भएर नयाँ स्कुल जानुभयो भने गणितको ल्याब बनाउनु होला। अब मैले गणितको ल्याब बनाउँदैछु साथीहरू है। जसरी साइन्सको ल्याब हुन्छ नि, गणितको पनि ल्याब बनाउनु, आफ्नै तरिकाले बनाउनु। आज मैले सरस्वती पूजाको दिनमा भनेको छु, आज विशेष दिन हो साथीहरू। तपाईँहरूले जक्की जकाउ महँगा महँगा सामान बनाएर गर्नै पर्दैन। शुक्रबार शुक्रबार सामान बनाउँदै बनाउँदै जानुभयो भने विद्यार्थीहरूले मजाले बनाउँछन् साथीहरू। तिनीहरूले बनाएको राखिदिनुहोस्, सकिहाल्यो। अब जानुहोस् क्रियाकलाप 2। अब क्रियाकलाप 2 मा के गर्ने भने कक्षाका विद्यार्थीहरूलाई बेन्च समूह विभाजन गर्ने। कहिलेकाहीँ यस्तो पनि गर्न सकिन्छ हेर्नु। कक्षाका विद्यार्थीहरूलाई केमा बाँड्ने रे? बेन्च समूहमा विभाजन गर्ने हेर्नु है। कक्षाका विद्यार्थीहरूलाई बेन्च समूहमा विभाजन गर्ने। अब दोस्रो युजुअल मल्टिप्लिकेसन मेथडबाट ए प्लस बी को होल स्क्वायरको सूत्र स्थापित गर्न लगाउने। केबाट रे साथीहरू? युजुअल मल्टिप्लिकेसन मेथडबाट, USUAL, usual multiplication मेथडबाट के गर्ने? युजुअल मल्टिप्लिकेसन मेथडबाट ए प्लस बी को होल स्क्वायरको सूत्र स्थापित गर्न लगाउने। ए प्लस बी को होल स्क्वायरको सूत्र के गर्न लगाउने? स्थापित गर्न लगाउने। स्थापित गर्न लगाउने। युजुअल मल्टिप्लिकेसन मेथडबाट केबाट रे साथीहरू? युजुअल मल्टिप्लिकेसन मेथडबाट ए प्लस बी को होल स्क्वायरको सूत्र के गर्न लगाउने? स्थापित गर्न लगाउने। जस्तै ए प्लस बी को होल स्क्वायर भने के हो? ए प्लस बी दुईटा हो, ए प्लस बी दुईटा हो। अनि फेरि ए ले एलाई ए प्लस बीलाई, फेरि बी ले पनि ए प्लस बीलाई खोलौँ, A square plus AB plus AB plus B square, A square plus 2AB plus B square. अनि आवश्यक पृष्ठपोषण सहित सहजीकरण गरिदिने, आवश्यक पृष्ठपोषण सहित है। दुईटा तरिकाले गरियो के ए प्लस बी होल स्क्वायरको सूत्र स्थापित। एउटा युजुअल तरिकाले गरियो, अर्को चाहिँ के भयो साथीहरू, युजुअल मल्टिप्लिकेसन मेथडबाट गरियो। अर्को चाहिँ तपाईँहरूले ए प्लस बी होल स्क्वायर जस्तै गरेर एउटा उदाहरणबाट पनि थप सिकाउन सक्नुहुन्छ। तिनवटा क्रियाकलाप गरिदिनु न है। ल के छ साथीहरू, बोल्नुहोस् त प्लिज। आज पेज 8 सम्म क्वेसन नम्बर 5 सम्म छलफल गरिए पनि मैले ए माइनस बीको होल स्क्वायरको पनि तपाईँहरूलाई पठाउँछु हैन, ए प्लस बीको होल क्युब पनि पठाउँछु, ए क्युब माइनस बी क्युबको पनि पठाउँछु। भोलि हामी highest common factor, lowest common multiple है साथीहरू, त्यसपछि अर्को चाहिँ इन्डिसेस पढ्छौँ हामीले है। कुरा बुझ्नुभयो नि? एकदम ठिक। ए स्क्वायरको एउटा, एबीका दुईवटा र बी स्क्वायर, सही हो राजेन्द्रजी। ती सबै जोड्ने होइन ती टुक्राहरू। अझ तपाईँहरूले चिटिक्क राम्रो बनाउनु साथीहरू, के गर्न सक्नुहुन्छ भने तपाईँहरूले बुक हेर्नुभयो होला नि, 6, 7, 8 को बुकहरू हेर्नुपर्छ, तपाईँहरूलाई मैले सबै पठाएको छु। ए स्क्वायरको टुक्रा निकालिदिनुहोस् कि यस्तै, यस्तो बुझ्नुभयो नि, यस्तो अनि यस्तो गर्नुहोस्। यो ए स्क्वायर हो, यो एबी हो, यो एबी हो, यो बी स्क्वायर हो, यो टुक्रा हो नि त चारवटा होइन। यसरी यी जोड्दाखेरि यो बन्ने, योबाट आएको भन्ने यस्तो, यो पनि थप्नुहोस् है, यो नोटमा यस्तो टुक्रिएको आउँदैन, थप्नु होला। अनि क्रियाकलाप 3 मा एउटा इक्जाम्पल जस्तो 3x plus 5y को होल स्क्वायरको एउटा क्रियाकलाप 3 बनाउनु होला, कसरी हुन्छ बेस्ट एन्सर बनाउनु है। ल यसरी लेख्नु होला है साथीहरू। ल thank you positive comment गर्ने खगेनजी, सरुजी। सरुजीले के भन्नुहुन्छ, सर म प्रावि स्थायी हो, माविको फारम भर्दा स्थायी कागजपत्र राख्नुपर्छ कि नै? पर्दैन सरुजी, पर्दैन। गेम मेथडबाट मिलाउन लगाउनेलाई विनर दिने होइन र? गेम मेथडबाट मिलाउन लगाउनेलाई त्यो पनि त हो नि, कस्तो राम्रो कुरा। Welcome सरुजी, हो नि हो नि राजेन्द्रजी पाउनुहुन्छ। गेम मेथडबाट गर्ने अनि यो मिलाउन लगाउने कि, अनि यो मिलाउन लगाइसकेपछि यो ए प्लस बीको होल स्क्वायर हुन्छ, अनि जसले छिटो मिलाउँछ ऊ चाहिँ के हुन्छ, विनर हुन्छ। त्यो पनि हो। सिङ्गो दिने अनि काट्न पठाउने अनि जोड्न लगाउने, कुरा बुझ्नुभयो नि, अथवा टुकारेर ल जोड्नुहोस् भन्ने। ओके, अब थप राम्रो आउटस्ट्यान्डिङ गराउने हजुरहरूको काम है। ल पोजिटिभ कमेन्ट गर्ने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट एकदमै धन्यवाद। हरि घरतीजी ठिक छ, हस् हस्। ल सबै साथीहरूको दिन आजको दिन शुभ रहोस्, जय होस्, बाई बाई साथीहरू।